छारे रोग अर्थात् मिर्गी रोग, मेडिकली इपिलेप्सी भनेर भन्ने गर्छौँ। छारे रोग हुँदा हाम्रो समाजमा जुत्ता सुँघाउने, पानी छर्किने जस्ता परम्परागत अभ्यासहरू धेरै ठाउँमा देखिन्छ। अब यसलाई वैज्ञानिक, सामाजिक र धार्मिक दृष्टिकोणबाट बुझौँ है त। नमस्ते, म Doctor Rajendra Manandhar, Padmashri Homeopathic Clinic Pokhara New रोडमा कार्यरत छु। मेडिकलले छारे रोग भनेको मस्तिष्कमा अचानक हुने विद्युतीय गतिविधिको असामान्य वृद्धि हो। धार्मिक तथा आध्यात्मिक विश्वास अनुसार नेपाल तथा दक्षिण एसियामा छारे रोगलाई कहिलेकाहीँ भूतप्रेत लागेको, देवताको प्रभाव, आत्मिक समस्या भनेर बुझ्ने चलन छ। त्यसैले जुत्ता सुँघाउनाले नकारात्मक शक्ति हटाउने भन्ने बुझिन्छ भने पानी छम्किँदा शुद्धिकरण हुने जस्ता विश्वास विकसित भए। तर यी आध्यात्मिक विश्वासहरू चिकित्सा उपचारको विकल्प चाहिँ होइनन्। मनोवैज्ञानिक तथा सामाजिक दृष्टिले हेर्दा पुरानो समयमा रोगको वैज्ञानिक ज्ञान कम थियो। मानिसहरूले जुत्ताको गन्ध वा चिसो पानीले होस फर्किन्छ भन्ने सोच थियो। केही अवस्थामा छारे रोग आफै रोकिँदा जुत्ताले ठिक भयो भन्ने गलत विश्वास बस्यो। यसलाई प्लासिबो इफेक्ट वा संयोग भन्न सकिन्छ। कुनै वैज्ञानिक प्रमाण छैन कि जुत्ता सुँघाउँदा काम्ने अर्थात् सिजर रोकिन्छ। यो पूर्ण रूपमा गलत अभ्यास हो। बिरामीलाई फाइदा हुँदैन, बरु संक्रमणको जोखिम हुन सक्छ। अचानक चिसो पानी छर्किँदा शरीरमा हल्का उत्तेजना आउन सक्छ, तर काम्ने अर्थात् सिजर रोक्ने प्रभाव वैज्ञानिक रूपमा प्रमाणित छैन। कहिलेकाहीँ झन् खतरनाक अवस्था आउन सक्छ। यदि कसैलाई छारे रोगको एट्याक आयो भने प्राथमिक उपचारमा बिरामीलाई सुरक्षित साइडमा सुताउने, जसलाई हामी रिकम्बेन्ट पोजिसन भन्ने गर्छौँ। टाउको मुनि नरम कुरा राख्ने, मुखमा केही नहाल्ने, केही खान नदिने। काम्ने अथवा सिजर 5 मिनटभन्दा बढी भए तुरन्त अस्पताल लैजाने गर्नुपर्छ। अन्तमा छारे रोगमा जुत्ता सुँघाउने गलत र हानिकारक कार्य हो भने पानी छम्किने कुनै वैज्ञानिक आधार छैन। त्यसैले कसैलाई छारे रोगको आक्रमण भइहाल्यो भने तुरन्त प्राथमिक उपचार गर्ने र लङ टर्मको लागि मेडिकल उपचार गर्नुपर्छ। होमियोप्याथिक उपचार पद्धतिमा पनि छारे रोगको लागि निकै राम्रो प्रभावकारी औषधिहरू पाइन्छ, जस्तै Cicuta verosa, Nux vomica, Stramonium, Calcarea carbonica र ल्याकेसिस। यी औषधिहरू साइड इफेक्ट रहित प्राकृतिक छन्। यी औषधिहरूमा व्यक्तिको भावनात्मक, मानसिक र शारीरिक लक्षणहरूलाई मध्यनजर गरी उपचार गर्ने भएकोले सर्टिफाइड चिकित्सकहरूसँग परामर्श लिएर मात्र औषधि लिनु राम्रो हुन्छ। धन्यवाद।